दर्शकवृन्द, यो दृश्य हेर्नुहोस्, यो पर्साको दृश्य हो, यो वीरगञ्जको दृश्य हो। यो वीरगञ्जको पर्साको वहाँबाट रवि लामिछानेको बयानको लिएर गएको, त्यसै क्रममा उहाँ जनताहरू एकदमै तनावग्रस्त बनेको छ। रवि लामिछानेको रकमको हिनाबिनामा सहकारी ठगीको प्रकरणमा हिनाबिनामा लगेर उहाँ एकदमै तनावग्रस्त बनिएको छ। अन्ततः खुसीको खबर छ, रवि लामिछानेलाई केही पार्टी केही दलहरू अब सरकारमाथि टिप्पणी गर्न लागेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अन्ततले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सरकारले ज्यादती गरेको टिप्पणी गरेका छन्। तनहुँ स्थित र आँखुबैरनी गाउँपालिका पार्टीका कमिटीको दोस्रो अधिवेशन उद्घाटन तथा खबरदारी सभामा बोल्दै पुनः विभिन्न जिल्लामा घुमाएर सरकारले रासपा सहित अरू दलहरूलाई तर्साउन लामिछानेलाई एकैपटक र अर्को जिल्लामा घुमाइरहेको बताएका छन्। रवि लामिछानेमाथि छानबिन गर्ने कुरामा हाम्रो भन्नु केही छैन, तर केही पोखरा, कहिले भैरहवा, कहिले काठमाडौँ, कहिले चितवन, कहिले पर्सा हिँडाइरहेको गइरहेको छ। अरू प्रतिपक्षी दलहरूलाई नै पनि तर्साउन खोजिएको उनले भने, राज्यको नियन्त्रणमा रहेको व्यक्ति सरकारले के खतरा देखियो? मध्यरातमा उठाएर मौलिक अधिकार र मानव अधिकार र सामान्य प्रक्रिया पनि पुरा नगरेको किन चितवनबाट पोखरा लगिएको? लामिछानेलाई मध्यरातमा उठाएर चितवनबाट पोखरा लैजानुको कारणबारे सरकारले जवाब दिनुपर्ने बताएको नेकपाले बताएको। सहकारी बचत र हिनामिना भएको पीडितको रकम फिर्ता गराउने भन्दा पनि लामिछानेप्रति प्रतिशोध साधेर सरकार तल्लीन रहेको पुनले दावी गरेको छ। सहकारी ठगी र छानबिन गर्न सङ्गठित र संसदीय र समितिले दोषी र अल्मल्याएको काङ्ग्रेसका वरिष्ठ नेता र एमालेको सांसदलाई छानबिनको दायरामा बाहिर राखिएकोमा पनि उनले सवाल उठाएको छ। सत्ता गठबन्धनका दल र आफू निकट व्यक्ति विभिन्न काण्डमा मुछिँदा उनीहरूलाई नै छानबिन बाहिर राख्न तथा विपक्षी दल वा सामान्य मानिसहरूलाई माथि कारबाही गर्न अघि बढाउने सरकारको यो नियतले हो। कानुन सबैको लागि बराबर हुनुपर्ने सिद्धि र खण्डीको भएको पुनले तर्क गरेर विपक्षी दलहरूको नेतामाथि प्रश्न उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सङ्कलन र सहकारी ठगीको प्रकरणमा अनुसन्धान अन्तिम चरणमा पुगेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख र दीपक थापाको अनुसार लामिछानेमाथि सङ्गठित र अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको जस्ता अभियोगमा अनुसन्धान लगभग पूरा भएको हो। तोकिएको 10 दिनभित्र र अदालतमा अनुसन्धान र प्रतिवेदन बुझाउन पर्ने कानुनी र प्रावधान अनुसार प्रहरी र तीव्र गतिमा प्रतिवेदन तयारी गरेको बताएको छन्। प्रहरीले लामिछानेलाई सहकारीको रकम र जथाभावी र खर्च गरेको बचतको कर्ता रकम र अनियमिततामा परेको परिचय रहेको निष्कर्ष र निकाल्दै प्रतिवेदन तयार गरेका छन्। अनुसन्धानका क्रममा लामिछानेलाई सहकारीहरूलाई तरण र तिर्न चेक र काटेको प्रमाण फेला पारेका छन्। यसलाई प्रहरीले ठगीमा उनका संलग्नता बलियो प्रमाणका रूपमा अदालतमा पेश गर्ने तयारी गरेको छ। लामिछानेलाई भने प्रवर्तन निर्देशकका रूपमा आफू खाली चेक र ड्रयमा छाड्ने गरेको, अरू कसैले त्यसमा नाम भर्न के सक्ने बताएका छन्। सहकारी ठगी प्रकरणमा रवि लामिछानेका तत्कालीन र समझदारी र पूर्व डीआईजी छविलाल जोशीलाई समेत सहकारी ठगी लागि जिम्मेवार र ठहराएको छ।